अहिले हामीले त्यत्रो विश्वास गरेको व्यक्तिलाई प्रधानमन्त्री पाउँदैछौँ। मैले अरूलाई कुरा गर्दिनँ, खालि प्रधानमन्त्रीको कुरा गर्छु मैले। अरू व्यक्तिको विषयमा मलाई त्यति विश्वास पनि छैन।
मुलुकका प्रधानमन्त्री बालेन्द्र शाहप्रति त यति ठुलो विश्वास छ कि भनी साध्यै छैन। अब चाहिँ मुलुक नयाँ बन्ला।
धेरै व्यक्तिको विश्वास जित्नु भएको छ उहाँले, होइन? त्यो विश्वासलाई उहाँले मूर्त रूपमा दिनुहुन्छ, दिनुपर्छ।
बालेनजीले 5 वर्ष शासन गर्न पाउनुहुन्छ त्यसो हो भने?
अहिले त मैले नपाउने अवस्थै देखेको छैन।
प्रधानमन्त्री बालेन शाहका प्रति यहाँले विश्वास के का आधारमा जगाउनुहुन्छ?
मैले चाहिँ के को आधारमा भनेको थिएँ भने
बालेनजीले 5 वर्ष शासन गर्न पाउनुहुन्छ त्यसो हो भने?
अहिले त मैले नपाउने अवस्थै देखेको छैन।
प्रधानमन्त्री बालेन शाहका प्रति यहाँले विश्वास के का आधारमा जगाउनुहुन्छ?
मैले चाहिँ के को आधारमा भनेको थिएँ भने
नेपालको समग्र समृद्धिका लागि प्रशासनिक क्षेत्र कतिको बाधक छ?
यो यहाँले भन्नुभयो असाध्य बाधक छ। राजनीति जस्तो प्रशासन त्यस्तै भएको छ यहाँ, अथवा प्रशासन जस्तो राजनीति त्यस्तै भएको छ।
दर्शक नमस्कार, कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नयाँ शक्तिका रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र उसको नेतृत्वको सरकारले नेपाललाई कस्तो बनाउनेछ र नयाँ नेपाल बनाउनका लागि प्रधानमन्त्री बालेन शाह सँगै रासोपाले के गर्नुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाल सरकारका एकजना पूर्व सचिव गोपीनाथ मैनाली, उहाँलाई स्वागत गरौँ। मैनालीजी, यहाँलाई कार्यक्रममा हजुर।
हस्, धन्यवाद, नमस्कार।
मुलुक बनेन सबैको गुनासो, सम्भवतः यहाँले पनि त्यस्तै गुनासो गर्नुहुन्छ होला।
हजुर,
सडकमा गइयो भने त आम नागरिकको चासो, चिन्ता र गुनासो छ। मुलुक नबनेकै हो अथवा मुलुक बन्न बाँकी छ?
यो मुलुक बन्ने भन्ने कुरा चाहिँ सापेक्ष कुरा पनि हो, होइन? हामीले त्यसलाई चाहिँ अरू देशसँग तुलना गर्नुपर्ने हुन्छ, अरू क्षेत्रसँग, समाजको चेतनाको स्तरसँग र समाजको माग, डिमान्डिङ क्यापेसिटी भन्छु मैले, त्योसँग र सरकारको सप्लाई अथवा डेलिभरी क्यापेसिटीसँग, यी दुईवटा कुराहरूको चाहिँ सन्तुलनमा हेर्नुपर्ने हुन्छ। यो कुराहरू हेर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दा जनताको चाहिँ सामाजिक आकाङ्क्षा पनि धेरै बढी छ र हामीले डेलिभरी पनि दिएनौँ, सरकारले डेलिभरी पनि नदिएको कारणबाट मुलुक चाहिँ बन्न बाँकी छ। यो बाँकी कहिलेदेखि भयो त भन्दा यो भन्दै आएको चाहिँ हामीले उसदेखि यो 2013 सालदेखि नै भन्दै आएको। जब 2013 सालमा हामीले पहिलो योजना लिएर आयौँ, त्यो बेलामा चाहिँ हामीसँग चाहिँ लगभग 150 जति मान्छे चाहिँ रहेछन् स्नातक गरेका। अहिले घर घरै पिएचडी गरेका मान्छे पनि हामी भेट्छौँ। यो अर्थमा हेर्दाखेरि त्यतिखेर 16-17 किलोमिटर बाटो मात्रै पिच गरेको रहेछ। अहिले हामीले चाहिँ 13-14 हजार किलोमिटर बाटो चाहिँ ब्ल्याकटप गरेको छ हामीले। एयरपोर्ट एउटा मात्रै थियो, 57-58 एयरपोर्ट छ। अथवा पूर्वाधारको कुराहरू, भर्नादरको कुराहरू, शिक्षाको कुराहरू, चेतनाको कुराहरू अहिले चाहिँ हाम्रो अलि धेरै छ। तर डेलिभरीको पार्ट सबभन्दा ठुलो कुरा भनेको चाहिँ त्यसलाई ड्युरेबल बनाउनुको लागि, त्यसलाई स्थायित्व दिनको लागि, त्यसलाई क्वालिटीमा परिणत गर्नको लागि चाहिँ हामीलाई अलि बढी उत्पादन, रोजगारी, यसलाई हामी चाहिँ अर्थशास्त्रीय भाषामा समृद्धि भन्छौँ। समृद्धिको पक्षमा चाहिँ हामी असाध्यै पछि गयौँ। र यहाँले भन्नुभयो सडकमा बसेका व्यक्तिहरू अथवा चाहिँ तपाईँको चाहिँ आम युवाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूसँग एउटा चाहिँ ऊ छ, सबैजनाले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेका छन्। त्यो असन्तुष्टि के हो त भन्दा चाहिँ एउटा नागरिक भएको कारणबाट, यहाँले पनि मैले पनि एउटा नागरिक भएको कारणबाट चाहिँ हामीसँग स्वाभाविक रूपमा मेरो देशको नक्सा यस्तो भइदियो हुन्थ्यो, मेरो देशको स्तर एउटा सामाजिक देशको बिम्ब अगाडि राख्छौँ हामीले, र त्यो बिम्बमा रङ भर्ने, बुटा भर्ने अथवा त्यसलाई चाहिँ अलिकति बढी चाहिँ क्वालिटी दिने कुराहरू चाहिँ राजनीति, प्रशासन अथवा प्रणालीले, शासकीय प्रणालीले दिँदै हुन्थ्यो भन्ने अधिकार आम नागरिकलाई छ। त्यो आम नागरिकको यो अधिकारलाई सरकारकोले कर्तव्यमा कहिले पनि परिणत नगरेको कारणबाट मैले चाहिँ देश बन्न बाँकी छ भन्छु।
मैनालीजी, अब आम नागरिकको आकाङ्क्षाप्रति सरकारले कहिल्यै पनि उत्तरदायित्व वहन गर्न सकेन भन्नुभयो नि। सरकार किन चुक्यो, किन लाचार भयो, देशप्रति नागरिकका प्रति किन उत्तरदायी बन्न सकेन?
नेपालमा चाहिँ अलिक कस्तो रहेछ त भन्दाखेरि चाहिँ हामीले अरू देशको पनि लिटरेचरहरू हेर्छौँ, राजनीतिक इतिहास, आर्थिक विकासको इतिहास हेर्छौँ। जनता गरिब हुँदाखेरि अथवा जनताका सर्वसाधारणका चाहिँ दैनिकीहरू सम्बोधन नहुँदाखेरि नेतालाई मन दुख्न पर्ने, त्यो मन कहिले पनि दुखेन। त्यो मन दुख्ने नेता नपाएको कारणबाट कोरियामा पार्क चुङहीलाई दुख्यो, अथवा चाहिँ मलेसियामा महाथिरलाई दुख्यो, अथवा चाहिँ तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ चिनमा चाहिँ देङलाई दुख्यो, होइन, मैले चाहिँ यी तिनवटा देशको कुरा गरेको, यी तिनवटा देशको अथवा चाहिँ सिङ्गापुरमा ली क्वान युलाई दुख्यो, यी सबै देशहरूबाट चाहिँ हामीले के गर्न खोजेको त भन्दाखेरि चाहिँ हामीले 65को दशकबाट विकासको यात्रा सुरु गरेका रहेछौँ। विकासको दोस्रो लहर, पहिलो लहर होइन, दोस्रो लहर चाहिँ 1965को दशकबाट सुरु भएको थियो। हामी पनि त्यही दशकबाट सुरु गरेका, हामीले पनि गरेका हौँ। हामीबाट जहिले पनि के भयो त भन्दाखेरि चाहिँ भइ त हाल्छ नि, भइहाल्छ नि, स्वाभाविक हो यो विकास भन्ने कुराहरू भन्ने किसिमबाट राजनीतिक प्रणालीले जहिले पनि त्यो कुराहरू सोचेर उनीहरूसँग अलिकति बढी सुरुको दिनमा चाहिँ नीतिनिष्ठा भएन, होइन। सुरुको दिनमा उहाँहरूसँग इमान्दारिता थियो, अलिअलि थियो अहिलेको भन्दा, होइन। तर त्यसलाई व्यावसायिकताले त्यसलाई चाहिँ उहाँहरूले पुष्टि सम्पुष्टि गर्न सक्नु भएन। सम्मति
सुरुको दिन भनेको त्यसलाई मानक कहिले ठानियो?
मानक चाहिँ सुरु सुरुको दिन भनेको चाहिँ जस्तो 47को बेलामा भन्छु मैले, होइन।
46 पछि कि
47को दशकमा चाहिँ हामीले 48 सालबाट 53 51 सालसम्म नेपालको पहिलो चरणको आर्थिक सुधार कार्यक्रमहरू हामीले सुरु गरेका थियौँ। समानतात्मक सुधार कार्यक्रम भन्छौँ, होइन। हाम्रो चाहिँ गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि महेश आचार्य, होइन, गिरिजा कोइराला, प्रवीण दीक्षितहरू, दिपेन्द्र ढकालहरू, भोलानाथ चालिसीहरू, उहाँहरूको एउटा टिमले जुन चाहिँ उदारीकरणको त्यो बन्द इकोनोमीलाई ओपन अप गरिदिनु भयो र त्यसलाई अगाडि बढाउनु भयो। अनि निजी क्षेत्रको सम्भावनाहरू पनि उपयोग भएर चाहिँ त्यो बेलामा चाहिँ केही समृद्धिको रेखाचित्र कोरिएको थियो, होइन। तर त्यस पछिल्ला दिनमा हामी के भयो त भन्दा चाहिँ त्यसलाई डिट्रेट हुँदै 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 गयौँ। अनि सरकार कहिले आयो त भन्दा चाहिँ अर्को सरकार आयो। अर्को सरकार आइसकेपछि त्यो सरकारले वितरणमुखी कार्यक्रमहरू मात्रै, आफ्नो गाउँ आफै बनाऊ, पैसा बाँड्ने, होइन, अथवा चाहिँ वितरण दिने, यस्तो कुराहरू भयो। यसले जनताको तपाईँको चाहिँ अपेक्षा पुरा गर्ने भन्दा पनि भोक, आशा र वितरणमा देखायो। रोटीको आकार ठुलो बनाउने होइन कि भएको रोटीलाई च्याचुत बनाएर सबैलाई बाँड्ने किसिमको चाहिँ एउटा दृष्टिकोण ल्याउँ। अर्थशास्त्रीय भाषामा यसलाई चाहिँ हामी स्लाइसिङ एरर भन्छौँ, होइन। स्लाइसिङ एरर बढ्दै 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 गयो, त्यो बढ्दै गयो। पछिल्लो समयमा त के हो त बाध्यात्मक विकल्प नेताहरूले के सोध्नुभयो, उहाँहरूमा निष्ठा पनि हरायो, प्रतिबद्धता पनि हरायो, व्यावसायिकता पनि हराएर उहाँले बाध्यात्मक विकल्पमा जहिले पनि जनताले हामीलाई छान्छन्, के फरक भयो त नि, त्यस कारणले चाहिँ हामीले जस्तो गरे पनि हुन्छ भन्ने किसिमको कुरा भयो। म यहाँलाई भन्छु, उहाँहरूले चाहिँ आर्थिक नीति शिल्पको काम कहिले पनि गर्नु भएन। अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र ब्याङ्क जस्ता निकायले चाहिँ नेपालको विकासको तपाईँको चाहिँ नीतिशिल्पी भन्छु मैले, अर्थतन्त्रका नीतिशिल्पीहरू, उहाँले त्यो नीतिशिल्पको काम कहिले पनि गर्नु भएन, होइन। हरेक कुराको समाधान चाहिँ राजनैतिक रूपबाट, सस्तो रूपबाट उहाँले गर्दै जानुभयो। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ एउटा विकासमा विकृतिको कुराहरू आयो, असमानताको कुराहरू आयो। मैले एउटा सामान्य उदाहरण दिन्छु। मैले चाहिँ यो विकास व्यवस्थापनमा अलि लामो समय काम गरेँ, जिल्ला विकासमा, नगरपालिकामा, यो सङ्घीय उसको चाहिँ योजना आयोगमा धेरै लामो समय काम गरेको आधारबाट मैले के भन्छु त भन्दा चाहिँ मैले देखेको, भोगेको, मेरो तथ्य, मैले अध्ययन गरेको तथ्यले के भन्छ त भन्दाखेरि चाहिँ विकास पाउने भनेको के रहेछ त भन्दा चाहिँ विकास भनेको सरकारको दृष्टिकोणमा है, विकास भनेको भएको बजेटलाई बाँडचुँड गरेर चाहिँ विनियोजन गर्ने रहेछ। त्यो पनि असमान दृष्टिकोणबाट, त्यो पनि 5वटा जिल्लामा, 5वटा भाग्यमानी जिल्ला, ठाकुरजीलाई थाहा छ नेपालको 5वटा भाग्यमानी जिल्ला झापा रहेछ, किनभने अर्थमन्त्री प्रधानमन्त्री त्यसले पायो, होइन। अनि ऊ रहेछ, धेरै पटक अर्थमन्त्री पायो, रूपन्देही रहेछ सबभन्दा बढी भाग्यमानी जिल्ला झापा र रूपन्देही।
डडेलधुरा,
त्यसपछि अलिअलि चितवन पनि रहेछ, अलिअलि कहिलेकाहीँ कास्कीले पनि पाएछ त्यो अवधार, त्यो चाहिँ ऊ। अनि सुनसरी मोरङ रहेछ, पर्दैन, डडेलधुरा परेन, गोर्खा परेन, त्यहाँबाट पनि प्रधानमन्त्री पायो।
डडेलधुरा चाहिँ पर्दो रहेनछ
तर डडेलधुरा गोर्खामा हामी जाँदाखेरि, मैले भर्खर गएर पनि आएको छु, त्यहाँ जाँदाखेरि त्यहाँ बाटो पनि त्यति बनेको छैन, त्यहाँका मानिसहरू चाहिँ माइग्रेटेडबाट अन्त हिँडेका छन्, त्यहाँका मान्छेहरूमा दैनिकीलाई सम्बोधन गर्ने कुरा भयो
भनेको प्रधानमन्त्री आफ्नो जिल्लामा केन्द्रित हुँदो रहेछ।
प्रधानमन्त्री र अर्थमन्त्री, होइन। त्यो केन्द्रित भइसकेपछि के हुँदा त मुगुको वा बाजुराको वा डोल्पाको चाहिँ सबभन्दा विकासको परिसूचकमा पछाडि परेको जिल्लाहरूमा सिटामल हामीले पुर्याएनौँ, तर हामीले कुनै जिल्लामा टावर दियौँ, कुनै जिल्लामा 4 लेनको बाटो बनायौँ, अथवा चाहिँ ठुलो ठुलो अस्पताल बनायौँ, होइन। भनिसकेपछि यसले के गर्यो त विकासका ऐजुरहरू क्रिएट गर्दै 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 गयो। यसले व्यापक असन्तुष्टि क्रिएट गर्यो। एउटा चाहिँ नीतिगत रूपबाट निजी क्षेत्रलाई परिचालन गर्न सरकार चुक्यो, अर्को भएको स्रोत साधनलाई चाहिँ उसले चाहिँ प्रयोग गर्नको लागि चाहिँ अन्यायको रूपमा इन्जस्टिस हुने गरी चाहिँ त्यो स्रोत साधन प्रयोग गर्यो। यो कारणले गर्दाखेरि त्यो जित्नको लागि गरिएको थियो, होइन। यहाँलाई थाहा छ पोहोर परार 2 वर्ष त संसदमै तपाईँको चाहिँ प्रतिपक्षले होइन, सत्तापक्षको नेताहरूले नै बजेटप्रतिको आक्रोश व्यक्त गरेको। दुईजना सत्तापक्षकै नेताले चाहिँ कस्तो शब्द, कति विरक्तको शब्द प्रयोग गरिदिनु भयो, होइन। पोहोर कान्छामान तामाङले बोलेको अथवा राजेन्द्र सिंहले त्यो च्यातेको, परार एम प्रेम आलेले त्यो ऊहरू च्यातेको, विकासको चाहिँ तपाईँको चाहिँ बजेटका चाहिँ अनुसूचीहरू च्यातेको।
त्यो च्यात्नु हुन्थ्यो कि हुँदैन थियो एउटा प्रश्न, तर त्यो च्यात्ने ठाउँमा हामी कसरी पुग्यौँ त भन्दाखेरि चाहिँ हामीले कहिले पनि विकासहरू गरेनौँ। यहाँलाई थाहा छ, विकासलाई सम्बोधन गर्ने भन्ने कुरा त योजना, हाम्रो कमिटमेन्ट, जनतालाई दिएको कुराहरू, नयाँ नेपाल भन्यौँ नि त हामीले, प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै नयाँ नेपाल भनेका थियौँ हामीले। खोइ त नयाँ नेपाल, त्यो एकपटक त बहुमत त उहाँहरूले लिएर आएर काम गर्नुभएको थियो नि त। नयाँ नेपालको मुद्दा, सुशासनको मुद्दा अथवा समृद्ध नेपाल, सुखी नेपालीको मुद्दा, त्यो मुद्दा त तपाईँको चाहिँ कविता लेखेको जस्तो गरी भावना चाहिँ तपाईँको चाहिँ योजनाको किताबमा, बजेटको किताबमा 9वटा स, 5वटा ज, 3टा के, 8वटा के, यस्तो कुराहरू गरेर त यो त हुँदैन नि त। यसले जहिले पनि हामीले यस्तो खेलाँची गऱ्यौँ। यो खेलाँचीको कारणबाट चाहिँ मलाई त एउटा चाहिँ अलिकति दुःख चाहिँ के लाग्छ त भन्दा, अलिक भावनात्मक हुँदाखेरि पनि दुःख चाहिँ के लाग्छ त भन्दा चाहिँ अहिलेसम्म पद लिएको, अहिलेसम्म जिम्मेवारीमा बसेको व्यक्तिलाई आउने पुस्ताले नैतिक अपराधीको रूपमा घोषणा गर्छ। नैतिक अपराधी त्यो प्रशासनको रूपमा प्रशासनमा बसोस् कि अथवा त्यो राजनीतिको सामान्यभन्दा सामान्य वा ठुलो सानोदेखि ठुलोमा बस्नु हो कि, उहाँहरूमा तपाईँको रहेको चाहिँ तपाईँको चाहिँ अकर्मण्यता, उहाँहरूमा रहेको लोभ, उहाँहरूमा रहेको दम्भ र उहाँमा रहेको चाहिँ तपाईँको चाहिँ व्यावसायिक क्षमताहीनता, यसले के गर्यो त भन्दाखेरि चाहिँ मैले यसरी गाली गर्न, यो यस्तो असन्तुलित शब्द व्यक्त गर्नु हुँदैन थियो। त पनि त सचिव थिइस्, त पनि त योजना आयोगमा थिइस् भनेर तपाईँहरूले प्रश्न उठाइहाल्नुहुन्छ मलाई। तर त्यो बिचमा एउटा गरिब व्यक्तिको चाहिँ उपचार गर्नुपर्छ भनेर चाहिँ कार्यक्रम राख्दाखेरि कहिले पनि हाम्रा ती कुराहरू चाहिँ इग्नोर गरियो, होइन? अलिकति मितव्ययी रूपमा काम गरौँ भन्दाखेरि चाहिँ पटक पटक गरी सरुवा गरियो। सरुवा मात्रै गरिएको होइन, झगडामा राखियो, झगडामा मात्रै राखिएको होइन, राजीनामा दिनुपर्ने अवस्थामा पुर्याइयो। मितव्ययी रूपमा चाहिँ सरकारको एजेन्डा चाहिँ मितव्ययी रूपमा काम गर्ने, छिटो रूपमा काम गर्ने, जनताका दैनन्दिनलाई सम्बोधन गर्ने कुरा हो नि त। मन्त्रीले सचिवले मन्त्रीलाई त्यही कुरामा साथ दिने हो, मन्त्रीले त्यही कुरालाई लिड गर्ने हो। तर यो कुरा मन्त्रीको यस्तो भिजन कहिले पनि आएन। सचिवले अलिकति सल्लाह दिँदा दिने सचिवहरू पनि केही हुनुहुन्थ्यो।
नेपालको समग्र समृद्धिका लागि प्रशासनिक क्षेत्र कतिको बाधक छ?
यो यहाँले भन्नुभयो असाध्य बाधक छ। राजनीति जस्तो प्रशासन त्यस्तै भएको छ यहाँ, अथवा प्रशासन जस्तो राजनीति त्यस्तै भएको छ। र प्रशासनले राम्रो कामहरू गरेन भनेदेखि त उसलाई लगाम कस्ने, उसलाई काँटी कस्ने, उसलाई दौडाउने, राम्रो गर्ने कुरा चाहिँ स्वयं राजनीतिज्ञको हो। तर अर्को कुरा प्रशासकले त्यो जीवनभर धुलो मैलो खेलेर आएका होलान्, आन्दोलन गरेका होलान् नेताहरू, होइन? उनीहरूमा चाहिँ तपाईँ विज्ञता छैन होला, जनबल मात्रै छ उनीहरूसँग, म्यान्डेट मात्रै छ, सार्वभौम सत्ताको चाहिँ तपाईँको वरण मात्रै उनीहरूले गरेका छन्। भनेपछि यो बेलामा व्यावसायिक निष्ठा नभएको कर्मचारी भयो भने अथवा उनीहरूलाई सल्लाह दिने, होइन? मैले त प्रशासनले राजनीतिलाई 5वटा काम गर्नुपर्छ भन्छु मैले। एउटा, जहिले पनि सूचना दिनुपर्छ। सूचनाको स्रोत भनेको जहिले पनि प्रणाली हो, प्रशासन हो। अर्को उसले के गर्नुपर्छ त? मागेको बेलामा व्यावसायिक सल्लाह, आस्थामा विभाजित नभइकन सल्लाह दिनुपर्छ। दोस्रो कुरा, एकदम व्यावसायिक भएर ऊ कतै आस्थामा, विचारमा, प्रदेशमा, लिङ्गमा, जातमा, संस्कृतिमा, धर्ममा कहीँ विभाजित नभइकन चाहिँ उसले चाहिँ व्यावसायिक सल्लाह दिनुपर्छ। दुई। र तेस्रो कुरा, प्रक्रिया, निर्णयको प्रक्रियामा उसले अवरोध अथवा के अरे विवाद गर्न सक्छ, विश्लेषण गर्न सक्छ, विकल्प दिन सक्छ, निर्णय गरेपछि उसले कार्यान्वयन गरिदिनुपर्छ। र अर्को कुरा, कार्यान्वयन गरेको कुरा यहाँ पुग्यो, यस्तो भयो, मलाई यस्तो असिलो भयो अथवा यसले चाहिँ यति नतिजा दियो भनेर एकाउन्टेबल हुनुपर्छ, हिसाब बुझाउनुपर्छ। यो चारवटा कुरा चाहिँ सामान्यभन्दा सामान्य प्रशासनिक धर्म हो, यो सामान्य कर्मचारीको धर्म। पाँचौँ धर्म चाहिँ सबै कर्मचारीमा पनि त्यो कुराहरू हुँदैन, तर त्यो हुनुपर्छ। टु वार्न राजनीतिक प्रणालीलाई तिमी गलत बाटो गइरहेको छौ है, यसो भयो भने देश अथवा चाहिँ प्रतिष्ठा अथवा चाहिँ नेपालको पहिचान अथवा नागरिक गर्व हुने कुराहरू पुरा हुँदैन है, त्यस कारणले चाहिँ यो चाहिँ गर्न हुँदैन भन्नुपर्छ। म चाहिँ सचिव हुँदाखेरि मैले कति सकी त्यही कुराहरू गर्थेँ र गरेर चाहिँ कतिपय कुराहरू चाहिँ अलिक गर्न नसकिने, गर्न नहुने कुराहरू चाहिँ कानुनले अवरोध गर्ने कुराहरू जब चाहिँ मन्त्रीज्यूहरूले भन्नुहुन्थ्यो त्यो बेलामा मैले के भन्थेँ भन्दाखेरि चाहिँ यसले हाम्रो समाजलाई यतातिर लान्छ, हाम्रो प्रणालीलाई यतातिर लान्छ, हुँदैन भन्थेँ। एकपटक, दुईपटक हुँदैन भन्थेँ, तिनपटक हुँदैन भन्थेँ, चारपटक हुँदैन भन्थेँ। मैले दिएको सल्लाह उहाँले मान्नुपर्छ मान्नुपर्छ भन्थेँ, मैले बुझाउन प्रयास गर्थेँ। र पाँचौँ पटक उहाँले भनेपछि चाहिँ मन्त्रीज्यू अब यसको जिम्मेवार भागीदार तपाईँ हो, धेरै भन्नुभयो, देश बनाउने जिम्मेवारी र बिगार्ने जिम्मेवारी तपाईँको हो, मैले सकिनँ, तपाईँ गर्नुहोस् भन्थे, होइन?
यसको अर्थ प्रशासक र राजनीतिक नेताहरूका बीच तालमेल रहेनछ विकास सन्दर्भमा।
होइन, ल होइन, विश्वासको सङ्कट छ नि त, ठुलो सङ्कट छ। यो सङ्कटको पछाडि मैले अलिकति अघिको
एउटा मन्त्रीले एउटा सचिवलाई नटेर्ने, एउटा सचिवले मन्त्रीलाई सम्झाउन नसक्ने।
राइट, यो म चाहिँ के भन्छु त भन्दा चाहिँ कतिपय अवस्थामा चाहिँ राजनीतिक प्रक्रियाबाट आएका व्यक्तिहरूलाई फास्ट ट्र्याकमा केही काम गर्न पाए हुन्थ्यो भन्ने राम्रा नेताहरूमा त्यो पनि हुन्छ। त्यो कुराको लागि चाहिँ राजनीतिक प्रशासनले उल्झन गरेर उता परम्परागत हुन्छ, प्रतिरोधी दिमाग हुन्छ उसको, अलि चेन्जलाई रेसिस्ट गर्ने खालको चाहिँ उसको दिमाग हुन्छ, हिँडिरहेको बाटो सजिलो बाटो हिँड्छु भन्ने उसको चाहना हुन्छ। यो कुरामा अलिकति चाहिँ प्रशासनको पनि मैले कमजोरी देख्छु, तर त्यो कमजोरीलाई चाहिँ तपाईँको चाहिँ राजनीतिले चिर्न सक्नु पर्यो, यो विश्वास होइन। र चाहिँ प्रशासनले पनि के गर्नु पर्यो त भन्दा चाहिँ यस्तो यस्तो कुराहरू हो मैले सपोर्ट गर्छु अथवा यसरी चाहिँ तपाईँहरू जानुभयो भने सपोर्ट गर्छु भन्ने किसिमबाट राजनीतिबाट त्यो हुनुपर्छ। र त्यो कुराहरू गर्नको लागि कम्तीमा पनि उच्च प्रशासकबाट वर्षको एकपटक चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ आज त नयाँ सरकार पनि गठन हुन गइरहेको छ। यो नयाँ सरकारलाई पनि मैले अनुरोध गरेँ, एउटा नेताले जहिले पनि प्रशासनको कारणबाट देश स्वर्ग बनाउन पाइएन भन्ने र प्रशासनले जहिले पनि हामीले राम्रो गर्न सकेनौँ, हामीलाई कार्य स्वायत्तता दिएन, व्यावसायिक रूपमा काम गर्न दिएन भन्ने यो आरोपबाट सधैँ मुक्त हुनको लागि प्रधानमन्त्री एकतिर सचिवलाई राखेर एकतिर मन्त्रीलाई राखेर वर्षको एकपटक कम्तीमा पनि सचिव मन्त्रीहरूको बिचमा चाहिँ खुल्ला अनौपचारिक छलफलको प्रक्रिया सुरु गराउनुपर्छ उहाँहरूले, होइन। पहिला गिरिजाबाबुले चाहिँ एकपटक गर्नुभएको थियो यस्तो कुराहरू, होइन, त्यो लिएर आउनु इन्डियाबाट चाहिँ कार्यपत्र प्रस्तुता पिसी एलेक्जेन्डर जस्तो मान्छेहरू लिएर आएर चाहिँ नेपालमा गराउनु भएको थियो उहाँले, दमननाथ ढुङ्गानाले सेयर गर्नुभएको थियो, होइन, स्वयं गिरिजाबाबु हुनुहुन्थ्यो त्यसमा, होइन, महेश्वर नेउपाने सामान्य प्रशासन मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मैले भन्न खोजेको चाहिँ यस्तो भइदियो भने के हुन्छ त भन्दा हाम्रा विश्वास अनविश्वासका चाहिँ जुन कुराहरू छन्, थेग्रानहरू छन्, त्यो कुरालाई चाहिँ मान्न सक्छौँ हामीले, एकको अर्को अपेक्षा अर्कोलाई। अहिले त के भएको छ भने जहाँ प्रशासन र राजनीति मिल्यो त्यो स्वार्थको सौदाबाजीलाई मिल्यो, जहाँ मिलेन जनतालाई भिक्टिम बनाउनलाई मिलेन, यस्तो अवस्था भएको छ। यो अवस्था चिर्न पर्छ, चिर्न सकिन्छ पनि।
गत भदौ 23 र 24 को आन्दोलन यस्तै विकृतिका विरुद्धमा थियो। अब आम नागरिकले मुलुकको कुशासन र भ्रष्टाचार संयन्त्रलाई चिर्यो भन्ने विश्वास पनि गरेका छन् र अहिले नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। अझ त्यसका वरिष्ठ नेता र मुलुकका प्रधानमन्त्री बालेन्द्र शाहप्रति त यति ठुलो विश्वास छ कि भनी साध्य छैन। अब चाहिँ मुलुक नयाँ बन्ला।
मैले त त्यो आशा देख्नुपर्छ यहाँहरू, यहाँ मैले यहाँले पनि आशा देख्नुपर्छ कि कहिले बन्ने त मुलुक, सधैँभरि लस्ट टिकट, सधैँभरि गुमेको अवसर भनेर त हामी त बस्न भएन नि त। त्यस कारणले गर्दा मेरो पुस्ता गुम्यो, के अरे अघिल्लो पुस्ताले पनि गुमायो, मेरो पुस्ताले पनि गुमायो, अब आउने पुस्ताले त नगुमाओस्। यो नगुमाउनको लागि विश्वासको बारी, होइन, ल्यान्डस्लाइड मेजोरिटी लिएर आएर चाहिँ एउटा पार्टीले सरकार बनाइरहेको छ भनिसकेपछि उहाँहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ उहाँहरूले के कुरामा सचेत हुनु पर्यो त सुरुको दिनबाटै है। यसलाई तपाईँको एकाध महिना चाहिँ लेट गर्नुभयो उहाँले कुनै नयाँ कामको सुरुवात गर्नको लागि वा अलिकति चाहिँ विश्वास दिलाउनको लागि भनेदेखि चाहिँ यसले दुईवटा असर पार्छ। एउटा असर त यहाँको चाहिँ तपाईँको चाहिँ आसेपासेहरू, कर्मचारीहरू अथवा क्रोनीहरूले ठ्याक्कै क्याप्चर गरिदिन्छन्, त्यो एउटा त्यो घेराले चाहिँ क्याबिनेट अथवा मन्त्री अथवा प्रधानमन्त्रीलाई क्याप्चर गरिदिन्छ र एजेन्डा नै बाहिर गरिदिन्छ। एउटा पछि यो असिलो छ। अर्को कुरा चाहिँ नेपाली जनता चाहिँ फेरि चाहिँ छिटोभन्दा छिटो आशा सञ्चार होस् भन्ने चाहन्छन्, अलिकति काम अलिकति टाइम पनि लाग्छ। त्यस कारणले गर्दा अलिकति विश्वासको पुनर्जागरण, विश्वासको पुनर्निर्माण, पहिला त विश्वास सिर्जना गर्नुपर्छ, त्यो विश्वास अनि काम गर्ने हो। मैले विश्वास चाहिँ कामहरू चाहिँ यस्तो गर्न गइरहेको छु। अस्ति भनौँ न त कति राम्रा मन्त्रीहरू हामीले पाएको, प्रधानमन्त्री कति राम्रो पाएको, हिँड्ने दिन अथवा केही समय अगाडि उहाँहरूले गरेका कुराहरूबाट हाम्रो कति मन दुख्यो, हामीले उहाँहरूलाई चाहिँ मन खुलाएर धन्यवाद पनि दिन पाएनौँ। आफ्ना पिएहरू अथवा आफ्ना चाहिँ आसेपासेहरूलाई नियुक्ति गर्ने अथवा चाहिँ खास प्रकार अनि केही प्रकारका चाहिँ तपाईँको चाहिँ नराम्रा कुराहरूको चाहिँ मुद्दा फिर्ता लिइदिने, होइन, त्यो कुरा पनि तपाईँको चाहिँ बाहिर नआउने, आफ्नो सम्पत्ति विवरण पनि 6-6 महिना 7-7 महिनासम्म चाहिँ तपाईँको चाहिँ बाहिर नल्याइदिने,
प्रधानमन्त्रीले जाँदा जाँदै प्रशासनलाई गम्भीर आरोप लाउने,
गम्भीर आरोप लगाउने, तर आफूले त्यो प्रशासनलाई त्यसबाट चाहिँ काम लिन नसक्ने, त्यत्रो विश्वासको बिम्ब हो नि त। सुशीला म्याडम भनेको त विश्वासको बिम्ब हुनुहुन्थ्यो नि त। भनिसके पछाडि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ उहाँहरूले अब आरोप लगाउने विकल्प बाँकी छैन अथवा एकले अर्कोलाई आरोप लगाउने कुराहरू छैन। अब प्रशासन पनि तपाईँको चाहिँ के छ त भन्दा चाहिँ विश्वासको सङ्कटमा, क्रस रोडमा।
मैनालीजी, जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहका प्रति यहाँले विश्वास के का आधारमा जगाउनुहुन्छ?
मैले चाहिँ के को आधारमा भनेको थिएँ भने अहिले भोट लिएर आएको जनताले भोट दिएको यो आक्रोश र असन्तुष्टिको विरुद्ध छ। यो आक्रोश र असन्तुष्टिले हो, होइन। उहाँहरूले आफ्नो चाहिँ बुबालाई भोट दिनु भएन, दाजुलाई भोट दिनु भएन, काहीँ चाहिँ बुबा एउटा संस्थापन पार्टीबाट चाहिँ चुनाव लड्नुभयो, छोरो चाहिँ अहिले यहाँले भन्नुभएको नयाँ शक्ति जस्तो पार्टीबाट, नयाँ तपाईँको चाहिँ पार्टीबाट, रासोपाबाट चुनाव लड्नुभयो, जित्नु पनि भयो होइन। भनिसकेपछि मैले चाहिँ के भन्छु त भन्दा चाहिँ भले कि त्यहाँ तपाईँ मैले चाहना गरेका सबै व्यक्तिहरू जितेका छैनन्, काङ्ग्रेसबाट टेस्ट भएका, एमालेबाट टेस्ट भएका, नाउपाबाट टेस्ट भएका, रासोबाट टेस्ट भएका व्यक्तिहरूको चाहिँ त्यहाँ बाहुल्यता छ। तर केही व्यक्ति भर्जिन छन्, केही व्यक्ति राम्रो छन्। जस्तो सम्मान्य प्रधानमन्त्री आज नियुक्ति हुनुभएको सम्मान्य प्रधानमन्त्री भनौँ न त, उहाँप्रति अहिले मत दिएको चाहिँ कसलाई त भन्दा चाहिँ त्यो त्यही व्यक्तिलाई हो, त्यो उहाँको ब्रान्डलाई हो, बालेन ब्रान्डलाई हो, त्यो बालेन्द्र विक्रम शाहलाई पनि होइन, बालेन्द्र शाहलाई होइन, त्यो बालेन भन्ने एउटा ब्रान्डिङ गरिदियो नेपाली राजनीतिमा। नेपाली समाजले त्यो असन्तुष्टिलाई क्षतिपूर्तिको लागि चाहिँ बालेन ब्रान्डको रूपमा आयो होइन। जसरी चाहिँ तपाईँको चाहिँ पहिला तपाईँको चाहिँ पेरुमा यस्तै भएको थियो, आन्दोलनमा चाहिँ घर घरबाट महिलाहरू निक्लेर तपाईँको चाहिँ पुजीमोरीलाई यस्तै गरी सपोर्ट गरेका थिए। यस्तै किसिमको एउटा चाहिँ ठुलो बिम्ब, ठुलो तपाईँको चाहिँ कहिले अटल बिहारी वाजपेयीलाई इन्डियामा यस्तै गरिएको थियो। यस्तो गरी चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ हामीले बिम्बको रूपमा पायौँ, त्यो विश्वास भयो। त्यो विश्वास चाहिँ के को आधारमा गरिएको त भन्दा चाहिँ उहाँले काठमाडौँ महानगरमा गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू कतिपय उहाँले गर्न सकेका कामहरू होलान्, त्यतातिर नजाउँ, काठमाडौँलाई अलिकति सफा राखिदिनु उहाँले पहिलाभन्दा कुरा ठुलो कुरा होइन। भले कि उहाँले धेरै काम गर्न पाउनु भएन, सक्नु भएन होइन। अर्को कुरा के गर्नुभयो त, उहाँले चाहिँ त्यहाँ चाहिँ आर्थिक हिनामिनाको कुराहरूबाट उहाँहरू पर रहनुभयो, त्यो कुराहरू चाहिँ उहाँबाट आएन है। यदि दुईवटा कुरा, एउटा अलिकति निष्ठा पनि रहेछ र अर्को कुरा चाहिँ के पनि रहेछ त भन्दा चाहिँ काम पनि उहाँले गर्नुहुँदो रहेछ भन्ने कुराको एक्सटेन्सन हो यो। त्यसैको विस्तार भएर नेपालभरि अहिले दिएको भोट भनेको कसैले क्यान्डिडेट चिनेर दिएको छैन, सबै बालेनलाई दिएको।
तपाईँ हाम्रो विश्वासलाई प्रधानमन्त्री बालेन शाहले बलियो बनाउन सक्नु भएन अथवा त्यसलाई मूर्त रूप दिन सक्नु भएन र विश्वास भत्काइदिनु भयो भने हुन्छ के?
त्यो भयो भनेदेखि त अर्को तपाईँ जनता फेरि पीडित हुनुको बाहेक विकल्प पनि रहेन त्यसपछि। अनि फेरि हामी राष्ट्रिय गर्व पनि हामी गर्दैनौँ, सरकारप्रति त्यति विश्वास पनि गर्न सक्ने अवस्था भइ नै रहला होइन। र अर्को कुरा त अर्को तपाईँको चाहिँ एउटा चाहिँ थायी विद्रोह, थायी आन्दोलन, थायी असन्तुष्टि, थायी कुण्ठा अझै ठुलो रूपमा आउने बाहेक अरू विकल्प देख्दैन। तर त्यस्तो हुँदैन भन्छु मैले। किन हुँदैन त भन्दाखेरि चाहिँ अहिले हामीले त्यत्रो विश्वास गरेको व्यक्तिलाई प्रधानमन्त्री पाउँदैछौँ। मैले अरूलाई कुरा गर्दिनँ, खालि प्रधानमन्त्रीको कुरा गर्छु मैले। अरू व्यक्तिको विषयमा मलाई त्यति विश्वास पनि छैन। प्रधानमन्त्रीले चाहिँ के गर्नु भएको छ त, धेरै व्यक्तिको विश्वास जित्नु भएको छ उहाँले होइन। त्यो विश्वासलाई उहाँले मूर्त रूपमा दिनुहुन्छ, दिनुपर्छ। र त्यो दिनको लागि चाहिँ उहाँले दुई तिनवटा काम सुरुको दिनमा यही हप्तामा गर्नुपर्छ उहाँले।
ती चाहिँ के के हुन्?
त्यो भनेको चाहिँ पहिलो चाहिँ उहाँले चाहिँ आज बहाली गर्ने बित्तिकै चाहिँ उहाँले चाहिँ केही जनतालाई आशा दिने किसिमका चाहिँ केही सिङ्गल नम्बरमा भए पनि 9-10वटा भए पनि उहाँले चाहिँ कार्यक्रमको घोषणा गर्नुपर्छ आज। र आजैको दिनमा उहाँहरूले चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ आफ्नो सम्पत्ति विवरण आजै उहाँहरूले चाहिँ जनतालाई घोषणा गर्नुपर्छ।
घोषणा गर्नु पर्यो।
दुई कुरा। तेस्रो कुरा के गर्नुपर्छ भन्दा चाहिँ प्रशासनलाई के उहाँहरूले के भन्नुपर्छ त, सबैजना 70 जना जति सचिवहरू छन् ती 70 जना सचिवलाई बोलाएपछि तपाईँहरू अब अकर्मण्य बन्ने तिमीहरूलाई छुट छैन, हामी यो अभियानमा आएका छौँ, हामीलाई साथ दिनुहोस्, तर प्रणालीको अभिभावकत्व हामी लिन्छौँ। अहिले प्रशासनलाई अलिकति चाहिँ डिमोरलाइज पनि गरिएको छ। प्रशासनमा त नराम्रा मान्छे मात्रै छैन, राम्रा मान्छे छन्, ती राम्रा मान्छेलाई डिमोरलाइज गरिएको छ। म प्रशासनलाई चाहिँ डिमोरलाइज हुन दिन्न, तिमीले मलाई व्यावसायिक रूपमा सल्लाह देऊ, सहयोग गर र हामीले गरेका निर्णयहरू छिटोभन्दा छिटो एक्सनमा लगिदेऊ। त्यसको चाहिँ जस अब जसको चाहिँ भागीदार, जसको मात्रै होइन अब जसको भागीदार पनि म भनेर एउटा अभिभावकत्व र दिशाबोध दिने कुरा सङ्कल्प गर्नुपर्छ र त्यो कुरा भोलिको दिनबाट देखिनुपर्छ। अर्को कुरा उहाँले चाहिँ जुन सेवा प्रवाहमा रहेका व्यक्तिहरू, जुन सार्वजनिक निष्ठामा सार्वजनिक मूल्य सिद्धान्तमा रहनुपर्ने व्यक्तिहरू अहिले दलीयकरण, राजनीतिकरण मात्रै भन्दैन मैले, दलीयकरण हुनुभएको छ। यहाँलाई थाहा छ, म सचिव हुँदाखेरि चाहिँ एउटा मेरो सुब्बा आएर तँलाई मारिदिन्छु, मलाई यहाँ सरुवा गरिदियो भन्यो, मैले गर्न चाहिँ गरिनँ, मारिदिन्छु भन्यो। एउटा सचिव कस्तो तनावमा काम गर्छ, एउटा महानिर्देशक कस्तो तनावमा काम गर्छ। उसो भए आधिकारिक ट्रेड युनियन बाहेक अरू सबै ट्रेड युनियन खारेज गर्छु भन्ने हिम्मत त्यो त्यहाँ मात्रै होइन, शिक्षकमा पनि। विद्यालयमा शिक्षा सचिव पनि रहेँ, सबै शिक्षकहरू त कसरी आउँदो रहेछन् त, म त यो पार्टीको शिक्षक, म त यो पार्टीको शिक्षक भनेर मलाई खादा लगाउन स्वागत गर्न आइदिनु भयो। मैले त्यो शब्द फिर्ता लिनुहोस् न प्लिज भने उहाँहरूले लिन मान्नु भएन। मैले धेरै कुराहरू गरेपछि बल्ल बल्ल बिचको कुराहरू गर्नुभयो। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा चाहिँ शिक्षकहरू, असल शिक्षकहरू हुनु पर्यो र उहाँहरू असल हुनुको लागि एउटा सुरुवातको बिन्दु भनेको चाहिँ राजनीतिबाट अलिक पर हुनु पर्यो। उहाँले बालेन चाहिँ तपाईँको चाहिँ काठमाडौँको मेयर हुँदाखेरि चाहिँ उहाँले चाहिँ छात्रवृत्तिका कुराहरू केही नयाँ कुराहरू गर्नुभएको थियो काठमाडौँमा र म राजनीति गर्न दिने पनि भन्नुभएको थियो। भनेपछि त्यो बाँकी एजेन्डालाई अलि सानै रूपमा काठमाडौँ महानगरपालिकामा मात्रै गरेको कुरालाई नेपालभर गरिदिनु पर्यो उहाँले। र उहाँले गर्न भुलेको शिक्षामा, प्रशासनमा अथवा चाहिँ भुलेका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सबै उ गरिदिनु पर्यो है। उहाँले तत्काल गर्नुपर्ने काम अहिले बजेट चाहिँ अन्तिम चरणमा पुगेको छ होइन। जेठ 15 मा बजेट लिएर आउने हो। अहिले बजेट चाहिँ लगभग प्रशासनिक प्राविधिक रूपमा चाहिँ छलफल गरिसक्ने बेला हो यो। अहिलेको अवस्था विशेष अवस्थामा छ। त्यस कारणले गर्दा बजेट भनेको हिजोको जस्तो एकाउन्ट लेखा पद्धति रूपमा एकाउन्टेन्टको हैसियतमा बजेट बनाउन पाइएन। अब बजेटमा चारवटा कुरा हुनु पर्यो। एउटा, त्यसले एक वर्षभित्र लङ टर्ममा मैले यो गर्छु, 5 वर्षभित्रमा मैले यो गर्छु, त्यसको लागि एक वर्षको मेरो आर्थिक दर्शन यो हो, मेरो नीति प्राथमिकता नीति यो हो, त्यो नीतिबाट म निजी क्षेत्र, सहकारी क्षेत्र, समुदाय क्षेत्र, डोनरहरू परिचालित गर्छु र प्राथमिकता हाम्रा जल्दाबल्दा प्राथमिकता यो हुन्। त्यो जल्दाबल्दा प्राथमिकतालाई चाहिँ मैले यो आधारबाट चाहिँ म पुरा गर्छु र मैले सम्पादन गर्नुपर्ने कामको लागि यति पैसा अथवा एकाउन्टिङ कुरा है, त्यो चाहिँ यति पैसा म सङ्कलन गरेर यो काम गर्छु र त्यो पनि विनियोजन न्यायको सिद्धान्त अनुसार। विनियोजन न्याय भनेको बाजुरालाई बढी पैसा राख्ने र झापा र रूपन्देहीलाई कम पैसा राख्ने भनेको मैले त्यो भनेको चाहिँ अलिक बढी त्यो आङ फर्किने रोग भएको व्यक्ति अथवा छाउपडीमा रहेर बस्ने पर्ने व्यक्ति अथवा चाहिँ बच्चा जन्माउन नसक्दाखेरि चाहिँ एयरपोर्टमै मर्ने व्यक्ति अथवा चाहिँ घाँस काटेर आउँदाखेरि चाहिँ तुइन चढ्दा चाहिँ तुइन चुडेर चाहिँ भेरीमा लडेर मर्ने व्यक्ति, यस्तोलाई चाहिँ न्याय गर्ने गरी चाहिँ पहिलो स्टेप त्यहाँनिर हुनु पर्यो। यो 5वटा कामहरू भयो भनेदेखि चाहिँ यसले असल सुरुवात, फ्रेस स्टार्ट गर्छ भन्छु मैले।
मैनालज्यू, यहाँले दिनुभएका यी सुझावहरू प्रधानमन्त्री अथवा सरकारले कार्यान्वयन गर्यो भने हामीले खोजेको नयाँ नेपाल निर्माण हुन्छ कि नयाँ नेपाल निर्माणका लागि अरू थप केही काम गर्नुपर्छ?
किन यो चाहिँ त मात्रै के हो त भन्दाखेरि चाहिँ यो फ्रेस स्टार्टको लागि, नवीन सुरुवातको लागि यी फाउन्डेसन मात्रै हुन्, प्रारम्भिक कुराहरू हुन्।
यी प्रारम्भिक कुरा हो।
यो चाहिँ प्रारम्भको बिन्दु हो।
नयाँ नेपालका लागि के गर्नुपर्छ त?
अब नयाँ नेपालको लागि त के गर्नु पर्यो त? उहाँहरूको एउटा पक्कै पनि एउटा रणनीति बनाउनु भएको होला होइन। त्यो रणनीति अनुसार हामीले के काम गर्ने त नि, त्यो काम हामी कहाँ पुग्ने त नि, हामी व्यापारमा काम गर्ने पहिलो कुरा के गर्नु पर्यो, हामीले चाहेको भनेको समृद्धि हो। त्यो समृद्धि भनेको के त दुईवटा कुराबाट हुन्छ, एउटा सेवा प्रवाह र अर्को रोजगारी। दुईवटा कुराबाट मात्रै समृद्धि पाइन्छ भन्छु मैले होइन। त्यस कारण चाहिँ सेवा प्रवाह सुधार गर्नुपर्छ उहाँले, एउटा कुरा। अर्को कुरा समृद्धिको लागि लगानीको प्रक्रिया अथवा चाहिँ तपाईँको रोजगारी क्रिएट गर्नुको लागि, उत्पादनीय क्षेत्रमा चाहिँ रोजगारी निर्माण गर्नुको लागि होइन, उहाँहरूले चाहिँ एउटा चाहिँ ठुलो तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ कार्यक्रमले सपोर्ट गर्ने गरी चाहिँ नीतिहरू लिएर आउनु पर्यो। त्यो नीतिले के गर्नु पर्यो त भन्दा चाहिँ अहिले विश्वमा बसोबास गरिरहेका नेपालभन्दा बाहिर 90 लाख व्यक्ति बाहिर बसिरहेका छन्। सरकारले त 64 लाख भन्छ होइन, त्यो 64 लाख बाहेक त्यो वैदेशिक रोजगारको मान्छे मात्रै हो। त्यो इन्डियामा गएको 15-20 लाख रुपियाँ जाने मान्छे हामीले गनेका छैनौँ। र अलिकति अवैधानिक अथवा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ सरकारको अनुमति नलिकन बाटो छलेर गएका व्यक्तिहरू पनि 6-7 लाख छन्। यो सबै व्यक्ति को छन् त भन्दा ऊर्जा भएका व्यक्तिहरू छन्, हिम्मत भएका व्यक्तिहरू छन्, क्षमता भएका व्यक्तिहरू पनि छन्, बल भएका व्यक्ति छन्, अलि लामो आयु भएका व्यक्ति छन्। यी व्यक्तिहरूको सेवाहरू नेपालमै खपत हुन्छ। तिमीलाई नेपालमै तिमीलाई चाहिँ तिम्रो सेवा खपत गर्ने गरी चाहिँ मैले केही कामहरू गरेको नागरिक गर्व हुने गरी म काम गर्छु, गर्नै पर्छ उसले। यी कुराहरू अहिले तपाईँको चाहिँ वित्तीय क्षेत्र अलिकति छाडापनमा गएको छ, सहकारी यहाँले देख्नुभएको छ। यो कुरालाई उहाँहरूले ट्र्याकमा लिएर आउनुपर्छ। र सरकार चाहिँ एउटा चाहिँ मियो निजी क्षेत्र विकासको इन्जिन हो भनेदेखि चाहिँ समुदायलाई समाजको ऊर्जा हो त्यो चाहिँ है। भनेपछि समुदाय क्षेत्र र तपाईँको चाहिँ कर्पोरेट सेक्टरहरू र चाहिँ निजी क्षेत्रहरू परिचालन गर्नको लागि सरकारले एउटा मियोको रूपमा काम गरेर चाहिँ विकासको एउटा चाहिँ बाटो पहिलाउनु पर्छ उसले। कम्तीमा 5 वर्ष लाग्छ होइन, किनभने संस्थाहरू प्रदूषित छन्, अहिले धेरै संस्थाहरू प्रदूषित छन्। पहिला शुद्धिकरण पनि गर्नु पर्यो। शुद्धिकरणको लागि मैले 5वटा कुराहरू सुरुवाती कुराहरू पनि भने, त्यस पछाडि चाहिँ यो कुराहरू भयो भने बिस्तारै यो कुराहरूले एउटा लय पक्रिन्छ। त्यो लय पक्रेको 5-7 वर्षमा चाहिँ हामीले के देख्छौँ त भन्दा चाहिँ नेपालमा यहाँले भनेको जस्तो मैले भनेको जस्तो नवीन नेपाल भनौँ कि के नाम दिउँ, जे नाम दिँदा पनि हुन्छ। हामी नाम दिन त फेरि धेरै सिपालु पनि छौँ, जे नाम दिए पनि हुन्छ। हामीले चाहेको जस्तो नेपालहरू हामी प्राप्त गर्ने प्रक्रियामा चाहिँ हुन्छौँ।
मुलुक बन्नका लागि धेरै लामो समय लाग्दो रहेनछ भन्ने दृष्टान्त अघि यहाँले पनि दिनुभयो। मलेसिया, सिङ्गापुर, चीन अथवा यस्ता अरू देश पनि छन्। एउटै व्यक्तिले चाहँदा जम्मा 3 दशकमा यी देशहरू विश्वलाई हल्लाउने गरी अगाडि बढे। नेपालमा बालेन शाहले छोटो समयमा यो ढङ्गको तरक्की गर्न सक्नुहुन्छ भनेर भन्ने कि नभन्ने?
म चाहिँ सक्नुहुन्छ र सक्नुपर्छ भन्छु मैले। मेरो आग्रह पनि छ, आशा पनि छ मेरो। अघि मैले आशा किन यो मैले मेरो आग्रह त मेरो भावनात्मक दबाब हो नि उहाँलाई त।
उहाँमाथि दबाब पनि छ,
त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो मैले एउटा सामान्य कुरा गर्छु, त्यो सिङ्गापुरको कुरा गर्छु। सिङ्गापुर त गरिब भएर चाहिँ त्यहाँ चाहिँ तपाईँको कुनै उत्पादन हुँदैन, केही आर्थिक सम्भावना छैन, प्राकृतिक स्रोत छैन, होइन? त्यो माछा मार्ने ठाउँ हो, होइन? चाइनिजहरू गएर चाहिँ तपाईँको चाहिँ माछा व्यापार गरिदिने,
समुद्र हेर्ने बाँच्ने ठाउँ त थियो त्यो।
तामिलहरू गएर माछा मारिदिने, होइन? यस्तो कुराहरू गरेर चाहिँ मलयहरूले चाहिँ त्यो माछा खाइदिने, यति कामहरू गरेको ठाउँ थियो त्यो। यो ठाउँलाई त तपाईँको मलेसियाले पनि हेप्यो, इन्डोनेसियाले पनि हेप्यो। मलेसियाले त गरिब बन्यो, गरिब बनिसकेपछि चाहिँ मलेसियाबाट टुक्रिएको नि त यो। टुक्रियाइसकेपछि पहिला सिङ्गल थियो, फेरि टुक्रियो, फेरि चाहिँ तपाईँको चाहिँ भयो। त्यस कारणले गर्दा चाहिँ उहाँले के गर्नुभयो त भन्दा चाहिँ उहाँले राजनीतिको त्यति साथ लिनु भएन। राजनीतिले जहिले पनि सस्तो मस्तो कुराहरू गर्दछ त। उहाँले भनेको शब्द होइन, उहाँको कुरा लिक्वान युले भन्नुभएको शब्द, उहाँले के भन्नुभयो त भन्दा चाहिँ सिनियर कर्मचारी 150 जति 250 जना जति सिनियर कर्मचारी रहेछ, सबैलाई भेला गरेर उहाँले के भन्नुभएको थियो त भन्दाखेरि चाहिँ मलाई तिमीले साथ देऊ, म देश बनाउन चाहन्छु।
लिक्वान युले भन्नुभयो
उहाँलाई थ्रेट पनि आयो विषयमा, थुप्रै थ्रेट आयो। अहिले तपाईँको थोरै तलबमा पनि तिमीहरूले काम गर, तिमीहरूले मलाई राम्रोसँग साथ देऊ, म तिमीलाई पछि तलब पनि राम्रो बनाइदिन्छु र म कम्तीमा पनि 10 वर्ष मलाई काम गर्न देऊ, 10 वर्षमा म मेरो मुलुकलाई, तिम्रो मुलुकलाई श्रीलङ्काभन्दा श्रीलङ्का जस्तै बनाइदिन्छु। उहाँको चाहना बिम्ब चाहिँ के थियो? श्रीलङ्काको बिम्ब थियो। उहाँको दिमागमा भएको बिम्ब भनेको, रूपान्तरणको बिम्ब भनेको श्रीलङ्का जस्तो, सिङ्गापुर जस्तो होइन, श्रीलङ्का जस्तो बनाउँछु भन्नुभएको थियो।
श्रीलङ्का।
तर 10 वर्ष पछाडि त्यो व्यक्तिहरूले उहाँलाई साथ पनि दिनुभयो, उहाँले पनि त्यो निष्ठामा काम गर्नुभयो, डरमा, प्रभावमा, धाकमा काम गर्नु भएन। उहाँसँग त्यो चित्त दुखाइ वा भावना पनि थियो काम गर्नुपर्छ भन्ने कुरा। उहाँ विदेशमा पढेर आउनुभएको व्यक्तित्व पनि थियो, होइन? अर्थशास्त्र अथवा चाहिँ समाजशास्त्र, सामाजिक वास्तविकता पनि उहाँले बुझ्नुभएको थियो। यो सबै कुराले गर्दाखेरि चाहिँ अहिले भन्नलाई त हाम्रो सजिलो छ, उहाँले धेरै पीडा भोग्नुभयो। त्यो पीडा भोगिसकेपछि चाहिँ उहाँले 10 वर्षमा सिङ्गापुरलाई कस्तो बनाउनु भएछ त भन्दाखेरि चाहिँ श्रीलङ्काले हेर्दाखेरि पनि श्रीलङ्काको टोपी नै खस्ने त्यति बनाउनु भएछ। त्यस कारणले गर्दा यस्तै इतिहास पार्क चुङहिङको छ।
हामीले जे जे दृष्टान्त दिएर विकासका कुराहरू गरिराखेका छौँ त्यो बिन्दुसम्म पुग्नका लागि नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले कोमल, भावुक, शालीन, शिष्ट भएर प्रशासनलाई चलाउने कि कठोर भएर प्रशासनलाई चलाउने? उहाँको केही रूप कठोर रूप पनि देखिन्छ, कसरी प्रस्तुत हुनुपर्छ होला?
म चाहिँ के भन्छु त भन्दा निर्णयभन्दा अगाडि एकदम विवेकशील हुने, होइन? निर्णय पछाडि त्यसलाई कार्यान्वयन गर्ने बेलामा एकदम कठोर हुने। यसलाई मैले के भन्छु त भन्दा विवेकशील कठोरताको सिद्धान्त, विवेकशील कठोरताको सिद्धान्त है यो। उहाँ कानुन बनाउने, नीति बनाउने, बजेट बनाउने भन्दा अगाडि उहाँ चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ सल्लाह गर्ने बेलामा उहाँ एकदम विवेकशील भएर, भावुक भएर सबैको विचारहरू सुन्ने, सबैको प्रश्नहरू लिने, सबैको एक्सेसमा रहने, उहाँहरूमा यो कुरा, यो गुण हुनुपर्छ, होइन? र जब निर्णय गर्ने बेला भयो त्यहाँ कुनै पनि यदि होइन अथवा चाहिँ अथवा बा र भन्ने कुराहरू हुनु भएन र त्यहाँ यसलाई हामीले कठोरताको सिद्धान्त भनी यो कठोरता पार्क चुङहिङले पनि यही कठोरताको कुराहरू लिएको थियो, देङले पनि यही लिनुभएको थियो। अहिले विकासका उदीयमान अर्थतन्त्रको कुरा गरेको मैले, लिक्वान युले पनि यही गर्नुभएको थियो, लगभग महातिर मोहम्मदले पनि यही कुरा गर्नुभएको थियो। र उहाँहरूले सबैलाई के भन्छन् त भन्दा उहाँहरू अलिकति कठोर चाहिँ हुनुभएको हो, अलिकति अधिनायक हुन खोज्नुभएको थियो भनेर हामीले त्यो समाजले त्यो भन्छ। तर त्यो भने तापनि उहाँले विकासबाट त्यो कुरालाई कम्पेन्सेट गरिदिनु भयो, हामीले चित्त बुझायौँ। उहाँले गर्ने काम पनि यही हो, होइन? यदि उहाँले यो कुराहरू गर्नुभयो भने 5 वर्षपछि अर्को 5 वर्षलाई फेरि जनताले म्यान्डेट देला नि त, होइन? फेरि विगतकै लिगेसी वा विगतकै विरासत चाहिँ जोगियो के अरे दोहोरियो भनेदेखि त तपाईँ मेरो सपनाहरू, तपाईँ मेरो चाहिँ यो समृद्धिको बिम्बहरू त अर्को क्षितिज पारी पुग्छ र यो बेलामा हामीले फेरि प्राप्त गर्न सक्दैनौँ। त्यस्तो नभइदियोस्, त्यस्तो हुनुहुन्न, त्यस्तो नगर्नुहोस् भन्नको लागि चाहिँ आग्रह र अनुरोध छ।
भनेको नेपाल बनाउने एउटा सुयोग यति बेला जुरेको छ।
राइट, पहिला पनि जोडिएको थियो यो सुयोग। 15 सालमा विश्वर कोइरालाले जोडिएको थियो। उहाँलाई छोटो अवधिमा उहाँले धेरै राम्रो कामहरू गर्नुभयो। यहाँलाई थाहा छ, उहाँले चाहिँ नेपालको चाहिँ बाहिरको छवि उहाँको 18 महिनामा चाहिँ 25वटा देशसँग त उहाँले दौत्य सम्बन्ध कायम गर्नुभएको थियो। सगरमाथाको विवादलाई टुङ्ग्याएर नेपालको हो भन्ने पुष्टि गर्नुभएको थियो। उहाँले धेरै राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई काम गर्न दिएन। फेरि 47मा चाहिँ कामहरू भएको थियो, नेपाली कङ्ग्रेसको आन्तरिक विग्रहको कारणबाट त्यो 48को चाहिँ कुराहरू फेरि 51मा आएर खतम भयो। 61-62को कुरापछि चाहिँ अर्को आन्दोलनकारी शक्तिले चाहिँ बहुमत लिएर आएर फेरि उसले चाहिँ ठुलो तपाईँको चाहिँ अवसरहरू प्राप्त गरेको थियो, त्यो पनि गुम्यो।
तिनवटा यस्ता ठुला ठुला चाहिँ अवसरहरू गुमायौँ हामीले। अहिले झन्डै विश्वेश्वरले 2000 तपाईँको चाहिँ 15 सालमा पाएको जस्तै म्यान्डेट अहिलेको सरकारले पाएको छ, होइन? त्यो बेलामा उहाँले 74% चाहिँ टुथर्ड मेजोरिटी लिएर आउनुभएको थियो, अहिले टुथर्डै भने पनि हुन्छ, होइन? पनि झन्डै झन्डै टुथर्डमा छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ यो ऐतिहासिक अवसर हो। यो अवसरलाई खेर जान दिने विकल्प अब सरकारमा, अबको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमा यो विकल्पबाट पर जाने उहाँलाई चाहिँ छुटै छैन भन्छु मैले त।
बालेनजीसँग तपाईँ व्यक्तिगत रूपमा जान पहिचानमा हुनुहुन्छ?
म छैन, मैले उहाँको, म चाहिँ अलिकति कविता पनि लेख्छु, अलिकति कथा पढ्छु, होइन, अलिकति भावना सङ्गीतको विद्यार्थी पनि हो म।
आफैमा साहित्यकार हुनुहुन्छ यहाँ।
अब सायद ठिकै छ, यहाँले कसरी बुझ्नुहुन्छ। बालेनको अस्त्र पनि हेरेँ मैले, अस्त्रमा पीडाहरू देखेँ मैले, पीडा उहाँको ऱ्यापहरू देखेँ। त्यो ऱ्यापमा चाहिँ मैले के देख्छु त, ऱ्यापको त्यति म चाहिँ अलिक क्लासिकल सङ्गीतको अथवा आधुनिक सङ्गीतको चाहिँ अलिक बढी मन पराउने मान्छे, त्यही पढेको मैले पहिला, होइन, म कलेजमा, अहिले म गाउन्न। त्यो गरेको हुनाले उहाँका गीतहरूमा चाहिँ मैले चाहिँ रेमिक्स गरेको गीतहरूमा चाहिँ पीडाहरू, दुःखहरूलाई चाहिँ अर्को भाषामा व्यक्त गर्नुभएको रहेछ उहाँले, है। अथवा साँच्चै भन्दाखेरि उहाँले लेखेका मुक्तक पनि ऱ्याप शैलीमा पो रहेछ नि त। त्यो ऱ्यापले के गरेको छ त, भावना अभिव्यक्त गरेको छ, आक्रोश अभिव्यक्त गरेको छ, त्यो अक्षर मात्रै जस्तो लाग्छ। र उहाँको त्यति बेला चाहिँ मैले उहाँलाई चिन्दिनँ। त्यसपछि महानगरमा गइसके पछाडि चाहिँ उहाँको कुराहरू मैले अलिकति हेरेको छु मैले। त्यो हेर्दाखेरि उहाँको एक दुईवटा मिटिङमा यसै गरी सँगै बनी संयोगहरू मिल्ला कि भनेको थियो। एउटै कार्यक्रममा म पनि इन्भाइटेड थिएँ, तर उहाँलाई मैले भेट्न पाएको छैन अहिलेसम्म। तर भेट्न नपाए पनि व्यक्ति प्रत्यक्ष रूपमा, मौखिक रूपमा अथवा चाहिँ यसरी भेट्नुपर्छ भन्ने कुराहरू होइन, तर त्यो व्यक्तिले गर्छ कि भन्ने किसिमको एउटा बिम्ब बनाउने एउटा चाहिँ मेरो आशा राख्ने चाहिँ एउटा मेरो अधिकार पनि छ, होइन? त्यही अधिकार उहाँले बोकेर बस्नुभएको छ। 5 वर्षको लागि हामीले नेपालको सार्वभौम सत्ताको चाहिँ वरण धारण तिमी गर भनेर दिइसक्यौँ हामीले। त्यस कारणले गर्दा उहाँले चाहिँ जियोपोलिटिक्सकोमा अथवा प्रशासन चलाउनमा अथवा विकास व्यवस्थापन गर्नमा अथवा नीति निर्माण गर्नको लागि अथवा निजी क्षेत्र परिचालन गर्नको लागि अथवा नयाँ नियुक्तिको कुराहरू अहिले आएको छ नि त, सर्जिकल स्ट्राइक 1170 भनेको छ नि त, हो यहाँबाट पनि सुरुवात गर्ने हो कि होइन, कति सम्भव छ त्यो? उहाँले यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ अघि मैले भने नि त विवेकशील भएर सोच्नुपर्छ।
हजुर।
म चाहिँ आशावादी छु।
प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई बाह्य र आन्तरिक शक्ति केन्द्रहरूको चुनौती कतिको पर्ला?
हजुर, ए त्यो त यसो भयो, नेपालमा चाहिँ यसो भयो, हामी कमजोर भयो भनेदेखि बाहिरको चाहिँ शक्ति केन्द्रहरूको प्रभाव पर्छ र यहाँ चाहिँ अलिकति एउटा कन्सपिरेसी थ्योरी चाहिँ पनि बनाउँछौँ हामीले, होइन? सजिलो पनि छ त्यो गर्नको लागि, तथ्य चाहिँदैन त्यसको लागि। त्यस कारण चाहिँ बाहिरबाट परिचालित, बाहिरले यसो गर्यो, बाहिर भू राजनीति यस्तो छ, यसले यो गरेन, यसको नाता त्यहाँ छ, यसको ससुराली त्यहाँ छ, यसको छोरो त्यहाँ छ पनि भनेर हामी सोच्ने गर्छौँ। त्यो कुरालाई एकछिन छोटी गरिदिउँ। जब आन्तरिक बल राम्रो हुन्छ, आन्तरिक नीति राम्रो हुन्छ र एउटा कुनै व्यक्तिको एउटा राम्रो दृष्टिकोण राख्छ भनेदेखि चाहिँ बाह्य विषयवस्तु चाहिँ दोस्रो भयो है, त्यो यसले हामीलाई खासै प्रभाव पार्दैन। तर चुनौती नै छैन त म भन्दिनँ, होइन? हामी ल्यान्डलक कन्ट्री छौँ, होइन? हामीले चाहिँ समसामीप्यता नेपाल के अरे भारत र चाहिँ चिनसँग दुवै उदीयमान शक्ति, दुवै आर्थिक कुरामा प्रतिस्पर्धा गरिरहेका छन्। चुनौती छ, असाध्यै ठुलो चुनौती छ। यो चुनौतीलाई चाहिँ यसलाई जियोपोलिटिक्सको चुनौती भन्छौँ हामीले, होइन? भूगोल, राजनीति, संस्कृति र चाहिँ यो चाहिँ तपाईँको हाम्रो जैविक विविधता मिसिएको, हाम्रो चाहिँ भौगोलिक विविधता मिसिएको चुनौती छ। यो चुनौतीलाई उहाँलाई सम्बोधन गर्नको लागि अलिकति परिपक्वता, अलिकति चाहिँ बढी चाहिँ निस्वार्थता, अलिक बढी चाहिँ तपाईँको चाहिँ विवेक चाहिन्छ भन्छु मैले। पहिलो पक्ष त्यो भन्छु। यो पक्ष त यसको लागि चाहिँ आधार कसले दिन्छ त? आन्तरिक बलले दिन्छ, होइन? त्यो आन्तरिक बल भयो भने हामी दुईजना झगडा गरेपछि न अर्को व्यक्तिले हामीलाई छुट्याउन आउने हो। त्यस कारण चाहिँ उहाँहरूले त्यो झगडा गरिदिनु भएन। पार्टीभित्र पनि, अन्तर पार्टी पनि, होइन, अरू पार्टीहरूसँग पनि यस्तो झगडा नगरिकन साझा दृष्टिकोण, विदेशसँग व्यवहार गर्ने, विकासको विषयवस्तुहरू, समृद्धि र रोजगारीको विषयवस्तु त कमन हुन् नि त्यही त। यो त कुनै पनि राजनीतिक व्यक्तिहरूको छुट्टो कुराहरू होइन नि त। अस्ति प्रदीप पौडेलले भन्नुभएछ, अब हामी त हार्यौँ, हाम्रो एजेन्डा पुरा गर्ने दायित्व पनि बालेनलाई छ, होइन त? भनिसकेपछि चाहिँ हो नि त, हिजो त यही मुद्दा चाहिँ गगन थापाले उठायो नि त। त्यस कारणले गर्दा चाहिँ ऊ त हार्नुभयो नि त, उहाँ त हार्नुभयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अनफिनिस गोलहरूलाई पुरा गर्नको लागि रहेका धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई चाहिँ उहाँले चाहिँ यी चुनौतीहरूलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ विवेकशील भएर, अलिकति चाहिँ सिद्धान्तनिष्ठ भएर, अलिकति दृष्टिकोणहरू राखेर उहाँले चाहिँ यदि गर्नुभयो भने चुनौती हुँदैनन्, होइन? चुनौती त जहिले पनि हुन्छ, त प्रशासनलाई पनि हुन्छ, राजनीतिलाई पनि हुन्छ।
पुराना दल काङ्ग्रेस, एमाले र माओवादीले प्रधानमन्त्री बालेन शाहलाई साथ देलान् कि नदेलान्?
होइन, त्यो इस्युमा त दिनुपर्छ। मैले भन्छु उहाँले चालेका प्रत्येक तपाईँको चाहिँ राम्रा कदमहरूमा, होइन, नराम्रो कदम त राजनीतिमा कोही पनि गएको होइन जस्तो लाग्छ मलाई। हरेक राजनीतिक दल, यहाँले जति पनि नाम लिनुभयो सबै राजनीतिक दल त सुशासन दिन्छु, नेपालको नेतृत्व गर्छु, म राम्रो गर्छु, म दृष्टिकोण दिन्छु भनेर गएको हो नि त।
त्यो चाहिँ भन्ने हो, तर व्यवहार त त्यो छैन अहिलेसम्म।
हो होइन, संसद अझ म त के भन्छु त, संसद उसो भएदेखि संसदमा बोलेका सबै कुराहरूलाई, संसदको समितिमा बोलेका सबै कुराहरूलाई लाइभ कास्ट गरियोस्, आम नागरिकले त्यसलाई मूल्याङ्कन गरून्, होइन। अरू देशमा कतिपय देशहरूमा छ भनिसकेपछि यसबाट पनि जनताबाट उनीहरू स्वयं विवेचित हुन्छ नि त। त्यस कारणले म त के भन्छु त भन्दाखेरि चाहिँ होइन, राम्रो कामको लागि प्रतिपक्षीहरूले सपोर्टै गर्नुपर्छ, केही दलहरूले सपोर्ट गर्छु पनि भनिसकेका छ, र नराम्रो कामको लागि चाहिँ पहरेदारी गर्नै पर्छ। किनभने
बालेनजीले 5 वर्ष शासन गर्न पाउनुहुन्छ त्यसो हो भने?
अहिले त मैले नपाउने अवस्थै देखेको छैन। किन देखेको छैन त भन्दाखेरि चाहिँ उहाँहरूको आन्तरिक कुरा मलाई थाहा हुने कुरा भएन, तर मलाई चाहिँ के लाग्छ त भन्दा यत्रो भिक्टोरी गरेर आउनुभएको छ, होइन। यत्रो भिक्टोरीले चाहिँ फेरि के भन्छु त भन्दा चाहिँ भिक्टर्स बिलोङ the prize, होइन, विजेताको पक्षमा इनाम हुन्छ। त्यो इनाम भनेको चाहिँ कर्मले दिने पाउने पुरस्कार हो। त्यो उहाँले कर्म गर्नुभयो, परिणाम दिनुभयो, नतिजामा पुग्नुभयो भनेदेखि त झनै बढी उहाँले शक्ति आर्जन गर्नुहुन्छ नि त। त्यस कारणले गर्दा मैले चाहिँ के भन्छु त भन्दा उहाँ 5 वर्ष रहनुहुन्छ, रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विगतमा त 2/3 ल्याएका सरकारहरू पनि ढल्ने ढलाउने अवस्था आएकै हो। त्यो स्थिति, त्यो नियति बालेनलाई पनि आइदियो भने?
अन्तर्चेत उहाँहरूमा डेभलप हुनु पर्यो नि त। अघि मैले भने नि त, यो अन्तर्चेत उहाँमा भएन। हिजो के कारणले गर्दा चाहिँ 2/3 मेजोरिटी भएको चाहिँ नेकपाको सरकार गयो, होइन भन्ने कुरा त उहाँले बुझ्नुभयो पर्यो नि त। त्यस कारणले गर्दा अथवा उसको यो विश्व कोइरालाको सरकार गिर्यो, अथवा चाहिँ बहुमत आएको चाहिँ कुनै पार्टीको सरकार गिर्यो, यसको पछाडि उहाँले त्यो पृष्ठभूमि हेर्नुपर्छ। त्यो पृष्ठभूमिबाट चाहिँ अब म चाहिँ यसबाट पर रहन्छु, मैले यसो गर्छु भन्ने किसिमको एउटा अन्तर्सोच उहाँहरूमा हुनुपर्छ, हुन्छ भन्छु म।
हजुर गोपीनाथ मैनालीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको राजनीति र राजनीतिसँग जोडिएको प्रशासनमाथि हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मेरो तर्फबाट पनि मेरो केही कुरा राख्ने मौका दिनुकोमा धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शक, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा नयाँ शक्तिका रूपमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका वरिष्ठ नेता जो मुलुकका प्रधानमन्त्री बन्नुभएको छ बालेन शाह र उहाँहरूको कार्यशैली कस्तो हुनेछ अनि नेपाल कस्तो देखिनेछ, कस्तो बन्नेछ, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।